नगरपालिकाका विभिन्न युवाहरूलाई, युवा समूहलाई हामीले सिप सिकाएर स्वरोजगार बनाउनु पर्छ भनेर हामीले नीति कार्यक्रमहरू बजेट विनियोजन गरेका छौँ र कोहलपुर नगरपालिकाभित्र रहेका बहिरा अपाङ्गता भएका व्यक्तिहरूले पनि हामीले अपाङ्ग समितिबाट विभिन्न कार्यक्रमहरू त सञ्चालन गरिरहेका छौँ, तर बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई केही पनि कार्यक्रम भएन भनेर उहाँहरूले हामीसँग गत वर्षदेखि नै गुनासो गरिरहनु भएको थियो।
केक 600 लेख्नु। 50को फलफुल 50को 100 हो। ए 1000को फलफुल
त्यस कारणले गर्दा हजुरहरूको चाहना अनुसारै महिला शाखासँग हजुरहरूले समन्वय गरेर हामीले चाहिँ यस्तो बेकरीको तालिम लिन चाहन्छौँ भनेपछि हामीले यो कार्यक्रमका लागि केही बजेट छुट्याएका हौँ र आजबाट यो कार्यक्रमको उद्घाटन पनि भइरहेको छ।
फलफुल भन्दा नि के भन्नुहुन्छ कि? 800 200 बनाउनु पऱ्यो कि 300 बनाउनु पऱ्यो, 600 700को 300को बनाउनु।
हामी के चाहन्छौँ भने तपाईँहरूले पक्कै पनि यो आफ्नो चाहनाले नै यो तालिमको लागि माग गर्नुभएको होला। त्यस कारणले तपाईँहरूले चाहिँ यसलाई सिकेर भोलि व्यावहारिक रूपमा पनि तपाईँहरूको व्यावसायिक जीवनमा पनि यसले सपोर्ट गरोस्।
छलफल गरेर स्याउ केरा भनेर खुला लेखे पो हुन्छ।
किनभने अहिले एकजना दुईजनाको इन्ट्रेस्टले तपाईँहरू सहभागी हुने, भोलि यसमा इन्ट्रेस्ट भएन भने त यसले पूर्णता पाउँदैन।
स्याउ केरा
हजुरहरूले राम्रोसँग सिक्नुभयो भने भोलि आर्थिक रूपमा विपन्न भएको यदि साथीहरू हुनुहुन्छ र यसरी बेकरी उद्योग खोल्न चाहनुहुन्छ भने पनि हामी कोहलपुर नगरपालिकाबाट के सहयोग गर्न सकिन्छ, अथवा तपाईँहरूलाई एक्लै गर्दा असहजता हुन्छ भने यही ग्रुपमा जस्तो 10 जनाले अहिले सिकिरहनु भएको छ, तपाईँहरूले एउटा समूह गठन गरी केही पैसा तपाईँहरूले उठाउने र केही प्रतिशत हामीले पनि लगानी गरिदिनुपर्छ भने पनि हामी त्यो कार्यक्रमको लागि तयार छौँ।
के 55
म यो कुरा राख्न चाहन्छु र हामी चाहन्छौँ सबै युवाहरू नै देखिरहेको छु मैले, शारीरिक रूपमा अस्वस्थ भए तापनि तपाईँहरूलाई चाहिँ जुन बहिरा अपाङ्गता भएको तपाईँहरूको अब यो एउटा क्षमता मानिसहरूमा हुनेभन्दा कम भए तापनि राज्यले सबैलाई समान रूपमा बाँच्न पाउने अधिकार सुनिश्चित गरेको छ। त्यस कारणले स्थानीय तहले पनि हाम्रा सबै नागरिकहरूलाई हामीले हेर्ने समान दृष्टिकोण हुन्छ। हामीले।
बेकरी सम्बन्धी तालिम तपाईहरूले राम्ररी सिक्नुहुनेछ र यो तालिम पश्चात तपाईहरूलाई हाम्रो महिला तथा बालबालिका शाखाबाट त्यस्ता कुनै सहयोग, सपोर्ट, सल्लाह र तपाईँले कुनै व्यवसाय र कुनै काम गर्न थाल्नु भएमा हामीलाई सम्झिनु हुनेछ र यो आर्थिक वर्ष त अन्तिम भइसक्यो, अब आउने आर्थिक वर्षमा हामीबाट त्यस्तो तपाईँहरूले व्यवसाय नै सञ्चालन गर्नुहुने अवस्था भएमा हामीबाट पनि केही गर्छौँ भन्ने चाहिँ वचनबद्ध गरिसक्नु भएको छ उपमेयरज्यूले। म पनि त्यही भन्न चाहन्छु।